नि हो, कस्तो भारी छ। किन गर्छौ त्यस्तो? त्यहाँ त्यो मेसिन चलेर केही पनि धन्न यतिको भए पनि छ भने। यो वर्षभरि नपुग्ने भयो हाम्रो खेतमा फलाएको। साथीहरू, ए मेरो बोरा झर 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 नबनाऊ मलाई, भावुक नबनाऊ। साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो आज चाहिँ हामी बिहान बिहान पनि कसरी भन्नु, कुन मुखले भन्नु, कति बज्यो? 10 बज्यो, 9 बजेको समयमा हामी चाहिँ जानेवाला छौँ अहिले धान कुटाउनको लागि। सबै एकै ठाउँमा हालिहालेको।
ठ्याक्कै 9 बजेछ, ठ्याक्कै 9।
अनि तिनवटा चाहिँ कसरी लाने?
यसरी
एउटा देऊ न त, टाउकोमा बोकेर गइदिन्छु।
यस्तो दुःख
ल, हामी चाहिँ तिनजना लस्कर लाएर जाँदैछौँ धान कुट्ने मिलमा साथीहरू। त्यो एउटा पोका चाहिँ मेरो टाउकोमा हाल्देऊ न भन्दा चाहिँ हालिँदैन, अनि ऊ बोकाएको बोका उता भारी छ, लु छोडिदेऊ। अनि हुँदैन हौ, यति चाहिँ सकिन्छ।
गाडी खच्छ होला नि।
खासमा चाहिँ म कहाँ हिँडेको भने नि, म बिहान बिहान यिनीहरूकोमा हुनुको कारण चाहिँ सुँगुरको चारो काट्न आएको हेर्नु है साथीहरू। अनि अब अस्ति अस्तिसम्म त मम्मीले काटिरहनु भएको थियो, अनि म पनि घरमा थिइनँ नि त। अनि अहिले घरमा भएको बेला चाहिँ ओभर सुँगुरको चारो काटेर घर लगिदिउँ भनेको त यिनीहरूलाई धान बोकाउनु ल्यायो। अब यिनीहरूले मलाई धान बोकाएपछि मैले यिनीहरूलाई चारो काट्नु नलगेर हुन्छ भन्नु त? यत्रो यो ल्याएपछि त मैले पो पाउनु पर्यो त, टाउकोमा बोकेर ल्याएपछि त। कहाँ राख्नु?
लिनु लिनु।
यहाँ राखिदिउँ। सो साथीहरू,
एक बोरा धान बोकेको उपलक्ष्यमा पाउनु भएको छ, बेबो म्यामले जित्नु भएको छ एउटा ट्रफी।
पाउनु भएको छ बेबो म्यामले, ल्याउन लु। ए साथीहरू, ए मेरो बोरा झर झर झर। आयो टन्नै रहेछ हौ यहाँनिर चाहिँ। त्यो हिउँसले अवस्था। पुरा मास्क लाएर एउटा मास्क किनेर अनि त्यहाँनिर गर्नु पर्यो भनेको। त्यो धान कुटाउँदाखेरि कस्तो धुलो हुन्छ क्या साथीहरू, बुझ्नु भएन। अब हजुरहरूलाई त धेरैजनालाई थाहा छ नै होला होइन, अनि पुरै धुलो हुन्छ। हे भगवान्, कहाँ कुदेको? अनि मास्क लिउँ भनेको यहाँ दोकान पनि पाएन मैले, देख्दा पनि देखिनँ एक त यहाँनिर दोकान होइन, अब पर जानुपर्ने भयो। नाइस विश्वकर्मा पूजा मनाउनु भएको रहेछ यो सफारीलाई चाहिँ। त्यहाँ त्यो मेसिन चलेर केही पनि सुनिँदैन कि बिचरा कान्छालाई कति पसिना आएको हेर्नु न। ओहो, यहाँ आउन कहाँ भागेको? त्यहाँ मेरो नाकलाई के भएको छ भन त।
त्यता दुइटा खोला।
मेरो नाक जहिले हेर्दा यस्तो गरेर हेर्दा नाकभित्र त इन्फेक्सन भएर यत्रो त फुलिरहेको हुन्छ नि त। अनि तपाईँको नाक यत्रो यत्रो फुल। सो आज हामी कुरा गर्नेछौँ ड्रिम मोमेन्ट। ड्रिम मोमेन्टमा प्रो कबड्डी लिग 2025मा एकदमै बबाल म्याच चलिरहेको छ र यो इन्डियाको सबैभन्दा ठुलो म्याच पनि हो। प्रो कबड्डी 2025मा वान विनले लन्च गर्यो नयाँ प्रो मोड, जसमा चाहिँ हजुरहरूले पार्टिसिपेट गरेर धेरैभन्दा धेरै रिवार्डहरू जित्न सक्नुहुन्छ। हजुरहरू जति धेरै एक्टिभ हुनुभयो त्यति नै धेरै रिवार्ड्सहरू पनि पाउँदै जानुहुन्छ। 1000को खेल्दाखेरि 200 बोनस र 4000को खेल्दाखेरि 1000 बोनस। कुरा एकदमै क्लियर छ, हजुरहरूले जति धेरै खेल्नुभयो त्यति नै धेरै बोनस पाउनुभयो। यसमा चाहिँ तीनवटा स्टेजहरू छ, जुन चाहिँ तल कमेन्टमा पिन गरेको लिङ्कमा गएर क्लिक गर्नुहोस् र वान विनको एप खोल्नुहोस्। वान विनको एप खोलिसकेपछि राइट साइडमा स्पोर्ट भन्ने अप्सन पाउनुहुन्छ, त्यसमा गएर प्रो कबड्डी लिगमा क्लिक गर्नुहोस् र आफ्नो गेम स्टार्ट गर्नुहोस्। जति धेरै गेम खेल्नुहुन्छ त्यति नै धेरै रिवार्ड्सहरू पाउनुहुन्छ र जति पैसा कलेक्ट गर्नुभयो त्यो सबै आफ्नो एकाउन्टमा ट्रान्सफर गर्दा हुन्छ। यदि तपाईँहरू क्रिप्टोबाट जोइन हुनुभएको छ भने हजुरहरूले 30 प्लेयर्सहरू गिफ्टमा पाउनुहुन्छ। अनि भएन त easy. Pro kabaddi league October 20 तारिकसम्म live छ। फ्री बोनसको लागि हजुरहरूले मेरो कमेन्टमा पिन गरेको लिङ्क र प्रोमो कोडको थ्रुबाट गएर गेम खेल्न सक्नुहुन्छ। तपाईँलाई म कसरी त्यहाँनिर धुलोमा जानु भन्छ भन्दा भन्दै हाम्रो त धान कुटेर पनि भ्याइसक्यो रे। मैले त केही गर्नै परेन। ए मलाई काम नलगाएर चारो काट्न सघाउँदिनँ भन्ने सोचेको होला होइन, त्यस्तो त हुँदैन नि। ल साथीहरू, कस्तो नाइस चामल आइसक्यो। यहाँ धान कुटाएर पनि सिधिसक्यो, मेसिन पनि बन्द भइसक्यो। यो मेसिन चलाएपछि चाहिँ मान्छे सबै सेतो हुन्छ, कपालदेखि लिएर परेलादेखि जुङ्गा मात्र नभएर नाकको भुत्ला धरी सेतो हुन्छ क्या यहाँभित्र छिरो भने चाहिँ। हजुरबाको त झन् ओहो हातको भुत्ला त सेतै भएछ, उहाँको त आँखाको परे, तपाईँको त आँखाको परेला नाक त सेतै भएछ।
यो बहिनीको त पुरा भिडियो छ नि त।
यो बाजेको दारी पनि
आयो। यत्रो विधि माया प्रेम पनि नगर, माया मोह हो।
थाहा होला नि।
हाल्दै टाउकोमा।
माया पिरिम भनेको माया मोह हो। यिनीहरूले चामल बोकेर लान्छ होइन, सक्यो भने चाहिँ भुसमा टाउकोमै बोकेर कुदिहाल्छु भनेको।
अर्को बोरा, अर्को बोरा, मकैको बोरा ल्याएर।
यहाँ छ त टन्ने बोरा हौ, यिनीहरू त यहाँ छ अर्को बोरा, सबै त बोरा हेर भुसको त सत्यानाश भएन अब। ए अनि यति त सकिन्छ क्या। लु है, चामल बोकेर आइहाल है। यो भुस कति किलो छ थाहा छैन, हल्कै छ, म जति त छैन, मतलब भारी भएको भए चाहिँ बोकेर लान सकिँदैन थियो, यतिको त सकिन्छ नि त होइन। ए अब टक्क लाएर चाहिँ घर जाने, अनि के भन्छ सुँगुरको चारो खोज्नु जाने। आज सुँगुरको चारो 2 बोरा लिएर जान्छु। 2 बोरा लिएपछि मम्मीलाई आनन्द हुन्छ, रिल्याक्स हुन्छ, रिल्याक्स। ल साथीहरू, अब अहिले चाहिँ कता राई कान्छा कहाँ फर्केको, अहिले लड्यो भने फेरि राई कान्छा र म चाहिँ दुईजना मिलेर हामी चाहिँ जाँदैछौँ सुँगुरको चारो खोज्नको लागि। मेरो अल टाइम फेभरेट ठाउँ भनेको धनपुरी हो। म पहिला पनि त्यहीँ नै जान्थेँ, अहिले पनि म त्यहीँ जान्छु। मैले त्योभन्दा फाल्टो ठाउँ चारो काट्ने ठाउँ देखेँ। किन गर्छौ त्यस्तो?
होइन।
मैले होइन यो धनपुरी बाहेक अन्त चारो काट्ने ठाउँै देखेको छैन क्या, बुझ्नु भएन। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ भने देख्न सक्नुहुन्छ बाटोको वारी बाटोको पारी जताततै चारै चारो छ। अनि हामीले दुईवटा कच्यारो दुईवटा बोरा लिएर आएको छौँ होइन। अनि राई कान्छाले भनेको आफ्नो आफ्नो भारी काट्ने अरे। हामी चाहिँ के काम, हामी चाहिँ काट्नु नआउने मान्छे हो र। अब त्यो अघि हामीले उहाँ पर देखेको थिएनौँ बाटोको परको, त्यहाँको जाने काट्न।
हजुर।
यहाँ चारै छैन, रिसै उठिसक्यो मलाई। अलिकति त्यो नाइस नाइस काट है कान्छा, मलाई रिस नउठाउ फेरि त्यत्तिकै, मलाई भावुक नबनाऊ, मलाई भावुक नबनाऊ। पहिला पहिला त कत्रो कत्रो हुन्थ्यो चारो, अहिले यत्रो यत्रो मसिनो मसिनो सबै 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 मान्छेले काटेर लगिहाल्छ।
चारो पनि
धन्न यतिको भए पनि छ भन।
बुनु, तिम्रो घर कहाँ हो?
कसको दाँत झारिदिन्छु मैले फेरि बुनु अरे, मलाई भावुक नबनाऊ न। धेरैजना हाम्रो युट्युब फ्यामिलीहरूले बेबेको पहिलाको भिडियो चारो काटेको भिडियो हेर्नु कस्तो मजा आउँथ्यो भन्नुहुन्थ्यो। ल हेर्नुहोस् है साथीहरू, म चारो काट्दैछु। बस म तपाईँहरूलाई के भन्न चाहन्छु भने चारो काट्नु नआएको, चारो काट्न बिर्सेको होइन।
उहाँलाई चिनेन मैले।
मैले पनि उहाँलाई चिनेँ।
यहाँ हाम्रो भारी।
हामी चाहिँ अघि नै चाहिँ उता पर काट्दै थियौँ, अनि त्यहाँनिर सक्यो क्या। अनि अघि नै मैले यहीँ देखिरहेको थिएँ, मलाई यहाँ काट्नको लागि चाहिँ एकदम मेरो दिल गरिरहेको थियो, त्यही भएर हामी यहाँ आयौँ काट्नलाई। अब उता जाने,
काट्दै थियौँ अरे अघि हामी।
उता पर
होइन होला के हो?
हेर कति धेरै दाउरा ल्याएको। आमामामामामा, काट्ने दुई बोरा नलाने
तपाईँ
अट्दैन हो यसमा। योभन्दा त अर्को ठुलो बोरा चाहिँ, अर्को बोरा चाहिँ ठुलो छ ओइ।
अट्छ कि अट्दैन तपाईँ यहाँ?
ल ल ल ल ल, हेरौँला हेरौँला है हेरौँला। ओहो, अर्काको सिको सिकिहालेछ। ओहो, कहिले जिन्दगीमा चारो काट्नु नजाने मान्छेले यहाँ लात्तीले ठेल्न पनि मेरो सिको सिकिहालेछ। अझ के भन्दैछ नि, मेरो घरबाट कमेन्ट आउँछ होला, भाइ कान्छा तिमी त कहिले चारो काट्न जाँदैन थियौ, के देख्नु पर्यो यस्तो भनेर कमेन्ट आउँछ होला, टेन्सनमा छ।
लु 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 लु, धेरै मलाई भावुक नबनाउनु।
लु भावुक भयो बाबु। कस्तो लाग्यो त चारो काटेर आएर? फ्याल्देऊ भुइँमा। ओइ भाइ, ओइ भाइ, ओइ भाइ, उत्रेर बाइक समातिरहेछ। अन्त के भन्छ, ओइ नगर न यस्तो, छोड न त, अनि लडाइदिनै खोज्छ हौ।
लड्नुहुन्न।
ए अब चाहिँ फर्स्टमा हामी खाना खाने, अनि त्यसपछि मात्र चारो पुऱ्याउन घर जाने। अब भोक लागेको छ, कस्तो पापै भइसक्यो, भोक लागेर भावुक भइरहेको थियौँ नि त। हाम फालौँ न सर, किन हो यस्तो बिजोग गरेर? मेरो कपाल चाहिँ के हो यस्तो, भगवान् भगवानै भएको छ नि हौ कपाल पनि। साथीहरू कहाँ फालेको के हो?
छोरीले सुँगुरको चारो लिएर आइसक्यो, तपाईँ गेट लगाऊ भन्ने। म केही कदर छैन क्या साथीहरू, कदरै छैन। चारो काटेर आए पनि केही, मैले त्यही भएर नि चारो काट्न छोडिदिएको। बालै छैन, काट्यो भने पनि ओहो मेरो छोरीले चारो काटेछ नै भन्दै भन्दैनन्। देख्नुभयो ठुलो ठुलो सुँगुरहरू चाहिँ कहिले कहिले बेच्नुहुन्छ, अनि मलाई चाहिँ 5 रुपियाँ पैसा पनि दिनुहुन्न। अनि मलाई त्यही भएर हो क्या चारो पनि काट्नु मन नलाग्ने। पहिला पहिला त कति चारो काट्थेँ, अनि पहिला पहिला त सुँगुर बेच्दा सुँगुर काट्दा मलाई पनि यस्तो दाम आउँथ्यो नि त। अनि भन्नुहुन्छ तपाईँहरू बेबो त आजकल चारै काट्नु जाँदैन, कहिले कहिले सुँगुर बेचिहाल्नुहुन्छ, दाम पाउँदिनँ, अनि के दुःख गर्नु जस्तो लागेर लु है त आइ भनेर छोडिदिएको क्या साथीहरू, बुझ्नु भएन। त्यही पनि आज त ल्याइदिएको नि।
ल्याइदिस् हजुर, ओके छ त।
खासै घर चाहिँ आइहालौँ जस्तो चाहिँ लागेको थिएन कि।
किन आएको त?
ल देख्यौ त, घर आयो भने किन आएको त भन्छन् साथीहरू। म त एउटै मात्र छोरी हो जस्तो लाग्छ, तर पनि किन
वनतिर बस्नु पर्दैन, किन
तर पनि मलाई किन यो घरमा यस्तो हेला हुन्छ, म त टेन्सनै लाग्यो।
अनि त मेरो छोरी कति दिनमा बल्ल बल्ल आज घर सम्झेर आउनु भएको।
नमस्ते।
नमस्ते, भाग्यमानी हुनु, ठुलो ठुलो ठुलो, योभन्दा नि अग्लो हुनु।
तुम भी ना, तुम भी ना।
कहाँबाट आएको? हँ? किन हाँसेको? किन हाँसेको?
अनुहारमा चाहिँ के लगाएको अनि हाँस उठ्दैन?
के लगाएको त?
त्यो त के लगाएको भनेको क्या मैले चाहिँ।
मोसो लागेको।
त्यही भएर हाँसेको, अब किन हाँसेको?
कहाँ लागेको छ मोसो?
ए आँखैभरि गाजल लगाइरहनु भएको छ कालै होइन? ग्यासमा पकाउँदा नि यसरी कसरी चाहिँ अनुहारभरि कालो लाग्यो हौ?
लागेको छैन है, बिना काम।
ए त्यत्तिकै हाँसेँ होला त म चाहिँ।
कहाँ लाग्छ यहाँ कालो?
सरप्राइज। बाल छैन फेरि।
ए, बाल छ नि हो, कस्तो बाल छैन? भाग्यमानी हुनु मेरो छोरी।
खासमा के हो है यो, अस्ति नै कति दिनमा घर आएको थिएँ, घरमा पाइला टेक्ने बित्तिकै दसैँ आयो, 20-25 हजार त चाहिन्थ्यो। तर यो चाहिँ दसैँको लागि होइन, यसपालि हाम्रोमा अब दसैँ यहाँ घरमा चाहिँ दसैँ मनाउन मिल्दैन नि त। अनि भाइरस र म चाहिँ माथि पहाड जान्छौँ। अब मैले चाहिँ मिल्छ, मम्मीले मिल्दैन, मेरो बुवाले मिल्छ, टिका लाउनु जानु मिल्छ, मम्मीले चाहिँ मिल्दैन। अनि हाम्रो घरमा गर्न मिल्दैन। हाम्रो चाहिँ हामीले चाहिँ त्यो बोरावाला चामल किनेर खाँदैनौँ नि त, खेती गर्छौँ अलिकति, अनि नपुगेपछि चाहिँ हामी धान किनेर ल्याउँछौँ क्या। अनि त्यही धान किन्नको लागि यो वर्षभरि नपुग्ने भयो हाम्रो खेतमा फलाएको धानले, त्यही भएर धान किन्नको लागि खन खन ल्याएको, खल्तीमा हालिहाल्नु भयो।
अब धान नकिन्नुसम्म त खल्तीमा त हाल्नु पर्यो त अनि। बाहिरै राख्यो भने बा चोरहरू आउँछ, फेरि एक अन्ध्र मेटाइदिएला।
ए अस्तिको चोर र एक अन्ध्र मेटाइदिएला। अरू केही होइन, त्यही ऊ के भन्छ, म अस्तिदेखि ल्याइन्छु ल्याइन्छु भन्दै थिएँ, अनि फेरि मेरो एटिएमहरू केही पनि छैन क्या, त्यो मोबाइल पसलबाट निकाल्नुपर्छ। त्यो मोबाइल पसलले भाइलाई हिजोदेखि भन्दा भन्दा बल्ल बल्ल आज चाहिँ मिलाइदिएर चाहिँ टक्क लाएर लिएर आएको होइन। म राम्रै देखेको छु
एकदम।
जे भने पनि मलाई मम्मीले त राम्रो भन्नुहुन्छ नि। आजको दिनमा त म मम्मीको लागि त आजको दिनमा म त परी हो नि त।
म पनि मम्मी नै हो त।
साथीहरू, अहिले चाहिँ हामी यहाँनिर मामा माइजूकोमा आएर पनि भात सात खाइहाल्यौँ। नाइस भयो। पिरो बुढाको अचार यहाँ पनि मैले एक डब्बा लिएर आएको थिएँ क्या, बुझ्नु भएन। लास्टमा त आफूलाई काम लाग्यो नि त खानुलाई नि। समाइदेऊ न, के नाच्दै हिँडेको? हात धुवा। कान्छाले दबाएर भात खान्छ क्या, खुसी लाग्छ दबाएर भात खाएको देख्दा। मुख त्यो एक्सप्रेसन चाहिँ चाहिएन भयो। मैले माया गर्न जानिन होला भन्ने गीतमा पनि पो हाम्रो बालेन दाई र हर्क साम्पाङज्यूको अनुहार हाल्दैछ त उही त्यो म्युजिक भिडियोमा पनि। भगवान्, के तपाईँहरूलाई के लाग्छ, हाम्रो मेयर साहबहरूको लभ परेकै हो त? फेरि मान्छेहरूलाई चाहिँ एउटा केही बहाना पाउनै नहुने है। ए ड्याङ्का ड्याङ, अझ हुँदा हुँदै त माया दिदीको र माया दिदी हाम्रो भेनाको त्यो प्रेग्नेन्सी टाइममा खिचेको फोटोमा धरी मेयर मेयर सापज्यूहरूको अनुहार टाँसिरहेको थियो। भगवान्, माया दिदीलाई थोरै होइन उयो आएको, फेरि सेयर कमेन्ट मेन्सन। के भन्न सकिन्छ र? हाम्रो नेपालमा ट्यालेन्टको कमी चाहिँ छैन। हेर्नु साथीहरू, एक से एक ट्यालेन्ट भएका मान्छेहरू छ। अहिले त जोसुकैको फोटोमा जोसुकैको अनुहार टाँसिदिएर हैरान छ अहिलेको समयमा। के भन्न सकिन्छ त? केही गर्न सकिन्छ त? खोइ हौ भाइ, जग। हँ? जग पनि छैन, अब के गर्नु? खाएपछि पचाउनलाई भाँडा धुनु पर्छ। मैले गल्ती बोले भने माफ गर्नु हुन्न र के गाली गर्नै पर्छ र? नाइस गीत गाएँ भाइ मैले।
नाइस के भन्नु?
बेबोलै गीत गाएपछि नाइस नहुने त।
बोलाउनु नि हिरोलाई अर्को।
ए, त्यो हिरोलाई नबोला, मासु खान्छ।
ए।
भनेको अब ल्याएर चल। कता हिँडेको? टोइलेट गएको भात थाल धुनलाई? नदेखा रे। थाल धुनु टोइलेट गएको? धुने थाल आफै?
अँ।
यस्तो क्या?
नामले एउटा कुरा
मुख धुनुभन्दा अगाडि यस्तो गर्नुपर्छ। अनि अब हामी जान्छौँ मुख धुनको लागि।